यस स्कुल कार्यक्रममा उपस्थित भएका मेरा सम्पूर्ण दर्शकहरू, बच्चा बच्चीहरू, शिक्षक वर्गहरूमा यो हास्य कलाकार रुबेन खड्काको तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि यो तपाईँको माझमा कोही क्रिस्चियन हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ जय मसीह भन्न चाहन्छु, किनभने म पनि क्रिस्चियन हो। ओके, हाँस्ने छैन। एक तपाईँलाई सर्वत्र छरिएर रहेका मेरा दर्शकहरू नजिक नजिक आउनुहोस्, यो समय निकै रमाइलो पल हुनेछ। म आएको समयको माझमा हास्य कलाकार मोटु पत्लु कसलाई मनपर्छ? मोटु पत्लुको आवाज सुन्नु हो? ओके, म ढिलो नगरेर तपाईँको माझमा मोटु पत्लुको आवाज कपी गर्छु। मन पऱ्यो भने ताली बजाउनु है। सो एक बार जोरदार ताली मोटु पत्लुको लागि। सबभन्दा मोटु पत्लु है। जय हो, जय हो, जय हो, बडा भैया। अरे बडा भैया, खाली पेट थोड़ा दिमाग के बत्ती नहीं जलती, तुम खूब करो।
तो क्या करूँ मैं, तो समस्या कैसे हो जाए?
अरे पतलू, नेपाल में शादी में जाना है, कौन सी कोट पहन के जाऊं कि दुनिया मुझे देखे?
अरे मोटू पेटीकोट पहन के जाओ, सब लोग तुम्हें देखेंगे।
ठिक छ? अहिले सुन्ने हो? ओके, अब तपाईँको माझमा मोटु पत्लुको अर्का कलाकार हुन्छ तपाईँको जोरका झटका कसो थाहा छ? जोरका झटका। घसीटाराम अनि जोरका झटका, उहाँको लागि फेरि एकपल्ट जोरदार ताली प्लिज। यस्तो अरे है, जोन अनि घसीटाराम है, जोन है।
ए जोर वाला डर, जोर वाला डर मुझको, रोक का कौन सबको डिलीट कर दूंगा।
वाह भाइ वाह, क्या कविता करे वाह मोटु।
बस बस, आज तो अच्छा कविता बना लेते। कविता को छोड़ो, नेपाल में जाओ और बलात्कारी को पकड़ो। चलो, कल को इंग्लिश में क्या बोलते हैं? उड़ी बाबा, कल को इंग्लिश में तुम्हारा बोलते हैं। शाबाश शाबाश, तो फिर बताओ परसों को इंग्लिश में क्या बोलते हैं? उड़ी बाबा, तुम्हारा को एक और मारो, परसों हो जाएगा। चलो, 2 3 4 इसके बाद क्या आता है? उड़ी बाबा, 2 3 4 इसके बाद है 5 6 7। शाबाश शाबाश, तो फिर बताओ 8 9 10 इसके बाद क्या आता है? उड़ी बाबा, 8 9 10 इसके बाद आता है गुलाम मिस्सी बादशाह। चलो, 2 में 2 गए तो क्या बच गए? उड़ी बाबा, कहना क्या चाहते हो, मैंने समझ नहीं पाया। मानो कि तुम्हारे पास 2 रोटी है, तुमने 2 ही रोटी खा गए तो क्या बच गए? उड़ी बाबा, 2 में 2 रोटी खा गए तो तरकारी बच गए।
अब आवाज तपाईँको माझमा चायवाला अनि बक्सरको आवाजमा तपाईँको माझमा कपी गर्छु। प्लिज एकपल्ट जोरदार ताली चायवालाको लागि।
ओए चाय वाला खाते? अरे भाया, हम भी खाते, आप भी खाते, अगर हम नहीं खाते मर जाते हैं। छोड़ो। ओए ओए चाय वाला, तू कर क्या रहे हो? अरे भाया, दिमाग पर लगे बादाम खा रहे हो। ओए बादाम खाने से दिमाग नहीं बढ़ता, धोखा खाने से बढ़ता है। अरे भाया, हम भिखारी। अरे भाया, 20 रुपए किलो चाय पीने हैं, ओए चाय 10 का मिलता है, तू 20 की मांग रहा है। अरे भाया, मेरी गर्लफ्रेंड है। ओए मेरी गर्लफ्रेंड नहीं होता है,
मेरी क्रिसमस होता है।
अच्छा ये बता, भिखारी ने कब से गर्लफ्रेंड बनाना शुरू किया था? अरे भाया, हम भिखारी ने गर्लफ्रेंड नहीं बनाया, गर्लफ्रेंड ने हमको भिखारी बना दिया। हाथ हो।
अब तपाईँको माझमा हुनुहुन्छ धेरै दर्शकहरूले मन पराएको आवाज चिङ्गम अनि जोरका झट्का, प्लिज उहाँको लागि एक पटक ताली।
यार मार छटिया पत्रो हो मोटु नहीं यार, मेरे पास यार कसम मेरे मर यार, ऐसा मत कर यार।
यार क्या हो गया यार?
ट्रैफिक ने मेरे को पकड़ लिया।
यार क्या हो गया यार?
मेरे पास लाइसेंस नहीं था, बिल बुक नहीं था, हेलमेट भी नहीं था।
यार फिर क्या हो गया यार?
मैं बच गया क्योंकि मेरे पास बाइक भी नहीं था।
कसलाई ठिक छ? अहिले सुन्नु।
मार छोटिया बापे वाले नु। एक बात बताओ यार, जब बिहार के आदमी पानी के अंदर जाता है तो पानी में मछली क्यों बाहर आता है यार?
बिहार के आदमी इतना काला होते हैं, पानी में जाते ही पानी में अंधकार पड़ जाता है, इसलिए मछली बाहर आता है।
ओके, तपाईँको माझमा धेरै नेपालीलाई मन परेको चर्चित हास्य कलाकार धुर्मुस हुनुहुन्छ, उहाँको लागि प्लिज एक ताली धुर्मुस।
शीतली गाडी लस्का गाडी। कसरी हाँसेको म त मर्छु कि क्या? जाडो पनि कति बढ्न सक्या होला। सत्ययुगमा सतीदेवी आगोमा हाम फालेकी हो। यस्तै जाडो भयो भने सतीदेवी मात्र आएर म पनि आगोमा हाम फाल्छु। नराम्रीले हाई भने राम्रीले बाई भने म त मरे पनि माया लाग्दिनँ। अस्तिसम्म I love you भनेको क्याथरिनले आज आएर बाई भने। चापवाला बाइकको छेउमा बसेको थिएँ, एकजना टेकमा चारिदिनु भने मेरा पालो पनि ल्याप ल्यापै चारिदियो। धेरै सिसीको बाइक छ भनेर हिरो नभन केटा, म बसेर फस्नका लागि एक सिसी नै काफी छ। बुलेट बाइकको हेलमेट किनेर आएको आमाले डेक्ची भनेर भात पकाइदिन्छु। मेरो नाकमा पनि पिप्ला छिर्यो कि क्या, जाति बेला पनि बन्दकै भन्दैछ।
कसलाई छ ठिक छ? पाने कस कसलाई मनपर्छ पाने? एकपल्ट पानेको लागि ताली प्लिज।
मेरी आमिनी खैकेमै पो भइरहेको होइन। मेरी आमिनी अस्ति जाडो भएर थर्र कामेको, गाउँमा सबैले बोक्सी लायो भनेर कुचोले पो हाने है। जाडो बढ्यो भनेर ज्याकेट किन्न गएको, जाडोको मूल्य सुनेर फेरि गर्मी सुरु भयो होइन। मेरी आमिनी यो भाइ कति अग्लो हुन सक्छ है मान्छेहरू अस्ति।
थाहा थियो, थाहा थियो मलाई।
मेरी आमिनी नेपालमा भर्ती हुनको लागि पैसा चाहिने, तिम्रो हाइट काम लाग्ने भनेकै घिरन्दा पिट्दाखेरि होला होइन। मेरी आमिनी पातलो पनि कति पातलो हुन सक्छ है, मर्न भनेर जङ्गलमा गएको हावाले उडाएर घरमै ल्याइदियो होइन।
ओके, तपाईँको माझमा हुन्छ माग्ने बुढा प्लिज, उहाँको लागि ताली माग्ने बुढा।
हातहरूका चस्का पाक्या गाउँबन्दी थियो तिमीले तानेर झ्यापमा छु अहिलेमा चिन्ता नै हानेर चस्का पाक्या। क्या को छोरा भाइ अल्लाह हान पारे पाक्या हाततेरिका। भिजिट भिसामा हजुर भिजिट भिसामा रक्सी खासी लडिन्छ है कुकुरको दिशामा चस्का पाक्या। कहिले बाबुराम रिसाउने, कहिले पतलो रिसाउने, र कहिले होला बच्चालाई तातो तेलमा निसाउने। सयौँ दलका नेता हामी एउटै कुर्सी टाना टान चार भन्दै फैलिएका ढुङ्गा मुढा हानाहान। प्रकृतिका कोटी कोटी गिरिमोटा गोटी हाम्रो देशको राष्ट्रपत्नीका किसारो मोटी। ज्ञानभूमि शान्ति भूमि निखिल राजेश हमाल जनतालाई नेता बनाइयो देश चाँडै सम्हाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, लोडसेडिङको धनी देश जय जय नेपाल। बोतलको पानीले आँखा शङ्का शक्तिले पाइले मारे कुच्चा ट्याक्सीले।
यसो तपाईँको माझमा हुन्छ अब खड्काजी प्लिज, उहाँको लागि ताली खड्काजी।
परीक्षाको बेलामा डेटिङ जाने भुराभुरी हो, अब रिजल्टमा ए प्लस होइन एचआइभी प्लस अङ्क बल्न खान्थ्यो भए फलाने फलान काट्थ्यो भने नि जाडो काट्नको लागि फ्रिजमा छिरेको झन्डै फुस्केको भए। धोका दिनेलाई ए है, जाडो महिनामा बुढी कोइला।
ओके, तपाईँको माझमा हुनुहुन्छ मुस्कान पासा, उहाँको लागि ताली। मुस्कान पासा।
केटी हाँस्नु मोटो हाँसेर मर्ने भयो भनेको रेडियो बोकेर दिशा गरेको 100 फुटा फुलका मलाई भन्दै राष्ट्रिय गाना पुग्यो भनेको उठेर दिशा गर्नु पाए केटी हाँस्नु मोटो हाँसेर मर्ने भयो भनेको।
अब फेरि पनि गर्न चाहन्छु। अब तपाईँको माझमा हुनुहुन्छ शाहरुख खान, प्लिज उहाँको लागि ताली। शाहरुख खान। ए भैया, ए दिउ दिउ भन फाटेको जामा सिलाइदेऊ आमा दसैँलाई, तुम पास आए बाबालाई मासु ल्याए, मम्मीले पकाए, मैले पेट फुट्ने गरी खाएँ, लेकिन क्या करूँ है, कम्ती कम्ती होता है। सरर पानी घट्टामा दुब्लाएर मै मर्लाको छु, घिउ पठायो तेलको बट्टामा। सरर पानी घट्टामा म त बारी फर्कन्छु फर्कन्न, अर्कै भेट मेरो सट्टामा। अरे यहाँ त रातमा उठेको किताब पढ्नलाई, म्यानेजमेन्ट पढिएछ जिउँदै मर्नलाई। रातभरि पढे पढे छिर्ने होइन केही, जे कुरा चाहिँ छिरेको छैन जाँचमा आउँछ त्यही। साथीलाई हेर्दाखेरि हुन्छ टाइम होस्, आफू भने एकछिन पढे 12 घन्टा रेस्ट छ। ए परीक्षामा चिट चोर मनै डरायो, पल परेको मजा रहेछ चिटै हरायो। साथीहरू इक्जाममा दुईटा कलम झिक्ने, आफ्नो भने एउटा कलम 100 दिन टिक्ने। भैया ये क्या है, भन भन भैया, राम्ररी भन। रातो माटो अरे चिप्लो बाटो के दिन्छ मेरो चियाको भोगी ग्यास्ट्रिकको रोगी। छानामाथि घिरौँला के दिन्छ हेरौँला, छानामाथि कुचो नेपाल सरकार छुच्चो। ए भैया thank you. Okay, अब चाहिँ अन्तिम मन्दिर हुन्छ तपाईँको माझमा हुन्छ महानायक राज समाल, प्लिज उहाँको ताली राज समाल। म तपाईँको आफ्नै भाइ महानायक राज समाल। मेरो बिहेमा चाहिँ मैले खसीको मासु खाएँ, तर मैले हलुवा खाएँ भाइ। किन थाहा छ? 60 वर्षको बुढा बिहे गरेको दाँत झऱ्यो, हलुवा नखाए के खाने? मैले मेरो श्रीमतीलाई भने, तिमी 1 किलो घटेको भए कति सुन्दरी देखिन्थ्यो होला। श्रीमतीले मलाई भनिन्,
पख्नुहोस् है, म टोयलेटमा गएर हगेर आउँछु।
मैले एकजना भैयालाई भने, ए भाइ मेरो कपाल काटिदेऊ। भैयाले मलाई भन्यो,
अरे राजेश दाई, तपाईँले कपाल काट्ने, तपाईँलाई थाहा छ कपालको मूल्य बढिहालेछ।
ए तेरो कपालको मूल्य बढाएर के भयो, मेरो पनि त वृद्धावस्था बढेको छ। हजारौँ वर्ष पहिले म स्कुल गएन, त्यो भएर स्कुल नगएको दिन आज म शनिबार भनेर मनाउँछन् भाइ। ओके, तपाईँको माझमा म अन्तिम गर्न चाहन्छु। म अन्तिम गर्न चाहन्छु। अब हामी राजनीतितर्फ जानेछौँ, नेताहरूको आवाज सुनेछौँ। तपाईँको माझमा केपी शर्मा ओली हुनुहुन्छ, प्लिज उहाँको ताली। केपी शर्मा ओली।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। अबको केही वर्षमा नेपालीको प्रत्येक घरमा प्लेन हुनेछ, तर याद राख्नुहोस् प्लेन चाहिँ कागजको हुनेछ। अब पेट्रोल 70 पाइनेछ, तर याद राख्नुहोस् आधा लिटर मात्रै पाइनेछ। अब कसैले विद्याको कसम खान पाउने छैन, किनभने विद्या बेरियो। अब कसैले बिहे गर्नु पर्दैन, बिहे गर दाइजो भर सबै टेन्सनबाट मुक्ति। अब इन्टरनेटबाट बच्चा डाउनलोड गर्ने व्यवस्था हुनेछ। 2072 सालमा भुइँ हल्लियो, मान्छेले भने भूकम्प आयो, भूकम्प आएको होइन, मैले रेल स्टार्ट गरेँ। कसले भन्छ केपी शर्मा ओलीले देशमा रेल ल्याउन सकेन भने कसले भन्छ? मैले ल्याउनुभन्दा पहिले नै देशमा तेरो रेल आइसकेका छन्। गजुरेल, धिरेल, प्याकुरेल, खरेल, जताततै रेलै रेल।
ओके, म चाहिँ अन्तिम गर्न चाहन्छु। तपाईँको माझमा हुनुहुन्छ नरेन्द्र मोदी, प्लिज उहाँको ताली। अन्तिम प्रस्तुति।
मित्रों, ladies and gentlemen, friend and friend, ladies and gentlemen, आप सबको नमः नमः।
मैं नरेंद्र मोदी। सब लोग बोलते हैं मोदी हमें बाल नहीं दे रहा है, हम कैसे देंगे बाल तो जब हमारा बाल ही नहीं है। मित्रों, पानी नानी और जवानी पहाड़ में कभी नहीं रहते। आपके नेताओं ने दिल्ली पानी को दिल्ली तरफ भेज दिया, नानी को मुंबई तरफ भेज दिया और जवानी को खाड़ी मुल्क में भेज दिया। जब तक ऐसा रहेगा तब तक नेपाल कभी नहीं सुधरेगा। मेरे हिंदुस्तान के बारे में क्या बताऊं, मेरा देश का आसमान नीला है, धरती पीला है। सब लोग बोलता है धरती हरा भरा होता है, पीला कैसे हो गया? मित्रों, हिंदुस्तान में ज्यादा धरती नहीं है, लोग बाहरी दिशा कर देते हैं, इसलिए मेरा देश का जमीन पीला हो रहा है। मित्रों, पुत्र चार प्रकार के होते हैं, करम पुत्र, धर्म पुत्र, हरम पुत्र, गरम पुत्र। माँ बाप को पालने वाला धर्म पुत्र होता है, माँ बाप को काम में लगाने वाला करम पुत्र होता है, माँ बाप का पैसा चोरी करके गोजा गरम करने वाला करम पुत्र होता है, अंत्य में हराम पुत्र वो होता है जो गाड़ी बाप का दौड़ता है, बीवी दूसरों का दौड़ता है। ओके, यति बेलासम्म सुनेर साथ दिनुमा thank you so much भन्न चाहन्छु र मलाई यस स्टेजमा बोलाउनु भएको लागि अनुभव दाजुलाई म धेरै धन्यवाद चाहन्छु। अनि ओके जिग्री
आप्पा पाँडे सर अन्त भ्यालेन्टाइनमा गर्लफ्रेन्डलाई बर्थडे गिफ्ट चेन माग्दैछ, चेन चाहिँ के को दिने होला सर? साइकलको दिने कि बाइकको दिने होला? सकियो भने आप्पा अन्त जिन्दगीमा धेरै ब्रेक डान्स गर्यो, तर ब्रेक डान्स गर्दाखेरि ब्रेक चाहिँ कसको बोक्ने होला, साइकलको बोक्ने कि बाइकको बोक्ने भन्ने कुरा थाहै भएन क्या सर? सकियो भने।
Okay, thank you so much भन्न चाहन्छु र यति बेलासम्म एक तपाईँहरूले युट्युब च्यानल हुनुहुन्छ भने कृपया गरिकन मेरो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल आरके इन्टरटेनमेन्ट तपाईँले हेरेर साथ दिनुहोला। र यति बेलासम्म सुनेर साथ दिनु thank you so much भन्न चाहन्छु र मलाई बोलाउनु भएको लागि सम्पूर्ण टिमलाई धन्यवाद चाहँदै म तपाईँको आफ्नो भाइ, तपाईँको आफ्नो साथी हाँस्य कलाकार रुबेन खड्का दिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद रुबेन।